जनताको कर यस्तै हो।
उहाँलाई उठाएर नपार्नुहोस् न, ठुलो मास लागेको
पुलिस के हो यो? पुलिस हो कि के हो यो? मार्ने हो यहाँ?
उहाँलाई मात्रै लिएर गर्नुहोस् न तपाईँहरूले, अरू सबै मास।
यहाँनिर हामीले नितान्त केही पनि चर्चा नभइकन यहाँनिर भन्न सक्नु भएको थियो। कानुनको लागि तर यहाँनिर कम्युनिस्टको सरकारले आफ्नो दम्भ देखाइरहेको अवस्था छ र यो कम्युनिस्टको सरकारमा लिप्त यी पुलिसहरू हामी जनताहरूको कर उनीहरूले हामीलाई टोकिरहेको अवस्था छ यहाँनिर।
हामी लान्छौँ।
यसरी चाहिँ वृद्ध नेतालाई चाहिँ एउटा यहाँनिर पेल्दाखेरि पनि अभाव भएको छ।
मान्छेलाई यस्तो गर्छन्।
यहाँ सरासर कुनै पनि
के को लागि?
के भयो? के भयो? के भयो? को मान्छे मऱ्यो? के भयो भने निषेधाज्ञा हुन्छ सर? कसैलाई लगेर चल्यो भने निषेधाज्ञा हुन्छ?
निन्दनीय छ। एउटा प्रहरी प्रशासनले आफ्नो काम कर्तव्य र जिम्मेवारी भुलिसकेको छ। यसमा हामी घोर भर्सना गर्दछौँ। तपाईँ देख्न सक्नुहुन्छ उहाँ
लड्नु
भइसकेको नेपाली काङ्ग्रेसका
वरिष्ठ नेता
यहीँ बस्नु साथीहरू, यहीँ। हामी
नेपाली भएर
भुइँमा बसौँ।
हामी
गोली हान्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीका अधिकृतहरूको समेत टोलीले उहाँलाई यहाँनिर धरना कार्यक्रम सुरु भइरहेको छ। हाम्रो 500 भन्दा टोलीलाई चाहिँ पछाडि यहाँ तलमाथि भयो भने तपाईँहरू जिम्मेवार हुनुपर्छ, यो कुरा विचार गर्नुहोस्। आज नेपाली काङ्ग्रेस प्रतिपक्षमा होला, अब सत्तामा जान धेरै छैन, विचार गर्नुहोस्।
पाइन्छ कि पाइँदैन?